सम्पूर्णमा नमस्कार। म चाहिँ अहिले मकवानपुर जिल्लामा अवस्थित इन्द्रसरोवर ताल कुलेखानीको विस्तृत विवरण बताउन गइरहेको छु। साथीहरू, अन्तिमसम्म सुनेर साथ दिनुहोला। इन्द्रसरोवर नेपालको एकमात्र सबैभन्दा ठुलो मानवनिर्मित कृत्रिम ताल हो। यो बागमती प्रदेश अन्तर्गत मकवानपुर जिल्लाको इन्द्रसरोवर गाउँपालिकामा अवस्थित छ। विशेष गरी कुलेखानी जलविद्युत आयोजनाका लागि पानी सङ्कलन गर्ने उद्देश्यले 1977मा निर्माण सुरु गरी 1982 विक्रम सम्वत 2039 सालमा यो ताल पूर्ण रूपमा सञ्चालन आएको हो। तत्कालीन युवरानी इन्द्र राज्यलक्ष्मी शाहको स्मृतिमा यसको नाम इन्द्रसरोवर राखिएको हो। यो ताल प्राकृतिक नभई इन्जिनियरहरूको उत्कृष्ट नमुना हो। क्षेत्रफल करिब 7 किलोमिटर लामो र यसको सतह क्षेत्रफल करिब 2.2 वर्ग किलोमिटर रहेको छ। इन्द्रसरोवर केवल पर्यटकीय स्थल मात्र होइन, यो नेपालको विद्युत प्रणालीको मेरुदण्ड पनि हो। यहाँ सङ्कलन गरिएको पानी क्यासेट एक ठाउँबाट निकालिएको पानी अर्को ठाउँमा पठाउने प्रविधि मार्फत 3वटा विद्युत गृहमा पठाइन्छ। विशेषतः कुलेखानी पिकिङ जलाशययुक्त आयोजना हो। हिउँदमा जब अन्य नदीहरू पानी सुकेर जान्छ, अन्य जलविद्युत आयोजना उत्पादन गर्छ, तब देशलाई लोडसेडिङ बचाउन यही इन्द्र सरोवरको पानी खोलिन्छ र त्यसैले यसलाई नेपालको ऊर्जा ब्याकअप अफ लाइफलाइन भनिन्छ। यहाँ गएर घुम्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लाग्ने गर्छ। उत्कृष्ट ताजा माछाहरू खानका साथै उत्कृष्ट ताजा नेपालीपनको अनुभूति दिलाउँछ। काठमाडौँबाट नजिक करिब 40 देखि 50 किलोमिटरको दक्षिण पश्चिममा रहेको हुनाले यो आन्तरिक पर्यटकका लागि काठमाडौँको फेवा ताल जस्तै बनेको छ, जहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लागेर घुइँचो लागेर जो यो इन्द्रसरोवर ताल, जसले हामी सामान्यतया कुलेखानी जलाशय पनि भनेर चिन्छौँ, नेपालको एकमात्र र सबैभन्दा ठुलो मानवनिर्मित कृत्रिम ताल हो। जलविद्युत उत्पादनका लागि निर्माण गरिएको भए तापनि अहिले एक प्रमुख पर्यटकीय गन्तव्य बनेको छ। बागमती प्रदेश मकवानपुर जिल्लाको इन्द्रसरोवर गाउँपालिकामा यो मार्खु खोला स्थित कुलेखानी जलाशय रहेको छ। काठमाडौँबाट दक्षिण पश्चिम करिब 45 देखि 50 किलोमिटरको दूरीमा पर्छ। फर्पिङ हुँदै वा थानकोट चितलाङको बाटो भएर 2 देखि 3 घन्टामा हामी यहाँ पुग्न सकिन्छ। यसको समुद्र सतहदेखि करिब 1530 मिटरको उचाइमा अवस्थित रहेको छ। यो तालको लम्बाइ र गहिराई करिब 7 देखि 8 किलोमिटर लामो र यसको अधिकतम गहिराई 97 देखि 107 मिटरसम्म पुग्छ। यो ताल जलविद्युत आयोजनाको मुख्य पानीको स्रोत जलाशय हो। यस तालको पानी प्रयोग गरेर 3वटा आयोजनाहरू कुल 106 मेगावाट विद्युत उत्पादन गरिन्छ। कुलेखानी पहिले 60 मेगावाट, कुलेखानी दोस्रो 32 मेगावाट, कुलेखानी तेर्सो 14 मेगावाट। तालको उत्तर पश्चिमी किनारमा रहेको मार्खु गाउँ पर्यटनको मुख्य केन्द्र हो। यहाँ काठका परम्परागत डुङ्गा र मोटरबोट चढेर ताल सैर गर्न पाइन्छ। तालको वारपार जोडिएको निकै लामो र अग्लो झोलुङ्गे पुल पर्यटकका लागि फोटो खिच्ने र भिडियो बनाउने मुख्य आकर्षण हो। तालमा केज प्रविधिबाट व्यावसायिक रूपमा माछा पालन गरिन्छ। यहाँ आउने पर्यटकहरूले स्थानीय फ्रेस माछाको स्वाद, माछा फ्राई, ग्रेभी, लोकल थाली लिन छुटाउँदैनन्। यहाँ पुग्ने पर्यटकहरू 2 किलोमिटर उकालो हिँडेर सुन्दर मोहनी झरना पुग्न सक्छन्। साथै ऐतिहासिक चितलाङ गाउँ, नेपालको पहिलो बाख्राको चिज उत्पादन केन्द्र भेडा फार्म पनि यहाँको रोडमा पर्दछ। अब यहाँ कसरी पुग्ने त? काठमाडौँबाट पुग्न मुख्य दुईवटा सडकहरू छन्। काठमाडौँ फर्किङ कुलेखानी सडक पिच र सजिलो बाटो करिब 2-3 घन्टा। थानकोट चितलाङ मार्खु सडक छोटो तर केही खडङ सडक खण्ड कच्ची रहेको र अफरोड रहेको छ। भ्रमणका लागि उपयुक्त समय असोजदेखि वैशाख अक्टोबर टु अप्रिलसम्मको समय मौसम सफा हुने तालको।
आयो है, आयो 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 कडा रूपमा।
आयो ओलिभाको रेल आयो, ओलिभाको। कस्तो छाल हान्ने रहेछ त यार।
अहिले त बिस्तारै चलायो फेरि त, अहिले स्लो गराएर रहेछ त।
त्यो बिग्रिएको इन्जिन बनायो।
अब यहाँबाट हानेको म देखाइदिएँ। हान।
आयो यसको छाल फेरि अब।
व्यापक आउँछ है।
दुईटाको आउने भयो।
दुईटा रहेछ त उता अर्को गुटु रे, ब्रेक लाग्छ लाग्दैन यसको यार।
Oh my god, oh my god, oh my god, के हो छाला हान्ने नि त यहाँ त।
पुरै तेल फाल्छ हेर्नु। भयङ्कर स्पिडमा बच्यो नि त। आयो छाला आयो।
छैन खासै के छ र, डुबे नि उत्रिहाल्छ होला है के छ र। नर्मल छ यो त, के छ र, हारातालमै हाम फाले जस्तो लाग्छ।